जयमशिह सबैजनालाई। के तपाईको जीवनमा पनि येरिहोको पर्खाल जस्तै अटल देखिने समस्याहरू उभिएको छ? त्यो समस्या जसले तपाईलाई अगाडि बढ्न नै दिँदैन। म विश्वास गर्दछु आजको यो सत्यताले तपाईको हृदयमा नयाँ विश्वास पक्कै जगाउनेछ। यहोशू ६:२० अनुसार जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए त्यो पर्खाल फेदसम्मै घर्लम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। येरिहोको पर्खाल अत्यन्तै बलियो थियो, तर परमेश्वरको आज्ञा पालन गर्दा असम्भव पनि सम्भवमा परिणत भयो। इजरायलीहरूले हतियारको साटो उहाँको आराधना गरे। तिनीहरूले युद्धमा होइन, उहाँमा विश्वास गरे। तपाईँको जीवनमा पनि त्यो पर्खाल रोग होस्, आर्थिक समस्या होस् वा टुटेको सम्बन्ध नै किन नहोस्, परमेश्वरको शक्तिको अगाडि त्यो ढल्नै पर्छ। परमेश्वरमा भरोसा गर्नुहोस्, उहाँको वचन सुनिरहनुहोस्, आराधना गरिरहनुहोस्। तपाईँको येरिहो पनि पक्कै ढल्नेछ, किनकि जुन परमेश्वरले तिनीहरूको लागि गर्नुभयो उहाँ तपाईँको लागि पनि त्यही गर्न पक्कै सक्नुहुन्छ। आज त्यो असम्भव कुरा परमेश्वरको हातमा सुम्पनुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।